दर्शकवृन्द, मुद्दालाल भनेर चिनिएका युवराज सफल पक्राउ, महान्यायाधीश वक्ता कार्यालयमाथि भ्रामक भिडियो बनाएको आरोप, सामाजिक सञ्जालमा तहल्का मचाउने अभियन्ता युवराज सफल प्रहरी नियन्त्रणमा, कानुनी सिमाना नाघेको आरोप, विवादित अभियन्ताको गिरफ्तारीले देशभर तरङ्ग। दर्शकवृन्द, नेपालमा सामाजिक सञ्जाल र कानुनी आन्दोलनको नाममा चर्चामा रहेका मुद्दालाल भनेर चिनिने युवराज सफल पौडेल पक्राउ परेका छन्। महान्यायाधीश वक्ता कार्यालय र महान्यायाधीश वक्ता सविता भण्डारीको नाम जोडेर तथ्यहीन भ्रामक भिडियो सामग्री तयार गरी भ्रम फैलाइएको आरोपमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। काठमाडौँ जिल्ला प्रहरी परिसरका अनुसार महान्यायाधीश वक्ता कार्यालयको औपचारिक उजुरीपछि युवराज सफललाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको हो। प्रहरीले सामाजिक सञ्जालमा सार्वजनिक गरिएका भिडियो, अभिव्यक्ति र सामग्रीलाई आधार मानेर अनुसन्धान थालेको जनाएको छ। प्रहरीका अनुसार युवराज सफलले सार्वजनिक पदमा रहेका व्यक्ति विरुद्ध असत्य, अप्रमाणित र प्रतिष्ठामा आँच पुर्याउने सामग्री निर्माण तथा प्रसारण गरेको आरोप छ। सोही आधारमा अदालतबाट अनुमति लिएर उनलाई नियन्त्रणमा लिएको बताइएको छ। अदालतले प्रारम्भिक अनुसन्धानका लागि 3 दिनको म्याद समेत दिएको छ। युवराज सफल केही वर्ष यता सामाजिक सञ्जालमा अत्यन्त सक्रिय रहँदै आएका व्यक्ति हुन्। उनी आफूलाई अन्याय विरुद्ध लड्ने अभियन्ता भनेर प्रस्तुत गर्दै आएका थिए, तर उनीमाथि विभिन्न व्यक्ति, संस्था र निकाय विरुद्ध लगातार उजुरी मुद्दा हाल्ने गरेको आरोप लाग्दै आएको छ। यही कारणले उनलाई सार्वजनिक रूपमा मुद्दालाल भनेर समेत चिनिने गरिएको थियो। यसअघि पनि युवराज सफलले राजनीतिक व्यक्ति, सञ्चारकर्मी, सार्वजनिक पदाधिकारी तथा संस्थाहरू विरुद्ध उजुरी र कानुनी प्रक्रियामा अघि बढाएको विषय पटक पटक चर्चामा आएको थियो। यद्यपि उनले हालसम्म कतिजना माथि मुद्दा दर्ता गराए भन्ने आधिकारिक एकीकृत तथ्याङ्क सार्वजनिक भएको छैन, तर उनी धेरै उजुरी र कानुनी प्रक्रियामा संलग्न रहेको व्यक्तिको रूपमा परिचित छन्। प्रहरीले अहिलेको घटनामा भने विशेष रूपमा महान्यायाधीश वक्ता कार्यालय र महान्यायाधीश वक्ताको नाम जोडेर तयार पारिएको भिडियो सामग्रीलाई गम्भीर अपराधको रूपमा लिएको जनाएको छ। अनुसन्धानका क्रममा डिजिटल सामग्री, सामाजिक सञ्जाल पोस्ट र सार्वजनिक अभिव्यक्तिको सूक्ष्म परीक्षण भइरहेको बताइएको छ। यस घटनाले नेपालमा सामाजिक सञ्जाल मार्फत सार्वजनिक पदाधिकारी माथि गरिने आरोप, अभिव्यक्ति र त्यसका कानुनी सीमाबारे ठूलो बहस सुरु गराएको छ। युवराज सफलको गिरफ्तारीसँगै सामाजिक सञ्जाल प्रयोग, अभिव्यक्ति र स्वतन्त्रता, कानुनी जिम्मेवारी विषयमा फेरि एकपटक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोको केन्द्रमा पुगेको छ। हाल युवराज सफल प्रहरी हिरासतमा छन्। अनुसन्धान जारी रहेको छ। थप कारबाही अनुसन्धानको निष्कर्षपछि अघि बढाइने प्रहरीले जनाएको छ। दर्शकवृन्द, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।